ल अति नै अलिक बढी भयो कि पैसा 2 महिना अगाडि पैसा जम्मा गरेको अलिअलि होइन, त्यो जेसिबी के अरे पानीको लागि भनेर त्यो पैसा फिर्ता ले कि फिर्ता दिए कि काम गर भन्छ, गाह्रो छ क्या तपाईँको, तपाईँलाई थाहा छ।
काम हुन्छ, काम हुन्छ। होइन हौ, तपाईँको त्यो बाटोमा पैसा लगाइदिएको छु मैले,
त्यो बेस फुल बेसको लागि सब बेस चाहिँ हामीले होइन पैसा
पैसा लगाइदिएको छ नि, पैसा तपाईँहरूलाई झन् सोधी सोधी लगाइदिएको होइन भन्नु त।
पिचमा पनि फेरि लगाइहाल्नु पर्छ फुल बेस,
त्यो त हो। होइन सर,
फुल बेस ए बाबा, उहाँको काम उहाँकै हो नि त, त्यो पनि काम उहाँकै हो क्या होइन।
काम हुन्छ, धेरै भेट्न पनि हुँदैन होइन, ठिक छ। होइन सर, सबै हुन्छ, हुन्छ। म हजुरको लागि पनि भेटेर गर्छु।
ल अलिक बढी भयो नि त यो त, 4 महिना भयो है फेरि।
हस्, हुन्छ।
तपाईँ बस्नु नि,
हजुर दाजु, म
ए
कानुन होइन
नाथे कानुन हामी बनाउने।
दाजु
नमस्कार नमस्कार सबैलाई।
के छ हजुर?
कानुन अन्त एकदम एक्सिडेन्ट म भिडियो देखेँ आज बिहानको, मैले अफिस जाँदा
यो हात लाएर उ गरेर गरिरहेको छ, एक्सिडेन्ट पनि भयो अरे। भाइ म कहाँ हुनुहुन्छ भाइ?
बस्नु नि के को हाम्रो।
त्योभन्दा पहिले हामीले होइन सहमति अनुसारले गर्छौँ। होइन, सानो ऊ छ कि यो
होइन, अब वान वे जान्छ, त्यो बिचमा झडपै रोक्ने बित्तिकै त पछाडि गाडी ठोकिन्छ। मलाई हिजो सागरले पनि फोन गर्यो।
सागरले आज पनि हालेको छ, मैले पनि अहिले ठ्याक्कै अफिस जाँदा।
ल हजुर, धन्यवाद। यो अनि त्यस पछाडि हजुरको मैले बस्नु
यो नि, यो निवर्तमान मेयर साहबले तोक लाउनु भएको कार्तिक
अहिले यो मैले बुझेँ।
त्यो नि गणतन्त्रको नि अस्ति आयो गाडी टिफरले अनलोड गर्न ट्र्याक्टर।
पत्रको एउटा पत्र ल्याउनुहोस् ल, वडाको एउटा पत्र ल्याउनुहोस् ल।
पत्र छ नि उहाँ, फेरि पनि ल्याउनु पर्दैन होला।
वडा त्यो बिमार चाहिँ दिनु।
हजुर, यो चाहिँ पहिला एक तला थियो, त्यो चाहिँ अहिले दुई तला भयो।
के भन्नु?
त्यसको बेसी तिर्नुपर्छ भन्नुभयो, अनि त्यही भएर चाहिँ अस्ति यहाँ तल
यो रासोमा हो।
त्यसले त्यो माथि रातो
बस्नु न हौ, गाडीमा प्रमुख बसेर हामीले कस्तो
सागरले हालेर मात्रै होइन कि आज म अफिस जाँदा जाँदै हेर्नु।
हेलो सर, नमस्कार।
यस्तो चाहिँ एक्सिडेन्ट।
ए हजुर, यहाँ हामी प्रमुखज्यूको कार्यालयमा छौँ है। सुन्नुहोस् न, होइन, हामी यहाँ कार्यालयमा छौँ हजुर।
के हो यो?
कार्यालयमा छौँ कि तपाईँहरूसँग पत्र थमाइएको छ वडा कार्यालय प्लस अन्य कागजातहरू एउटा पत्र भनेर फेरि कार्यवाही होइन, अब तपाईँहरूसँग
यो यहाँ तपाईँले नि यो तल घर नक्सा शाखामा छ नि, त्यो घर त्यहाँ दिइराख्नु मलाई ल।
हजुर।
अनि यहाँबाट चाहिँ ट्रकमा जाने।
यो एकछिन है, कस्तो हो भने
एउटा घर नक्सालाई बुझ्नु नि के हो यो भनेर। अहिले ल भन्नुहुन्छ फेरि।
होइन, यसमा के त्यो टोलसँग समन्वय गरिसकेको छ कि गरिसकेको छ, भोलि हामी जाँदाखेरि मिलेर जाने भनिसकेको छ त्यो उसको लागि।
कुरा बुझेँ मैले। को दुईवटा घर हो यो?
होइन, यो चाहिँ यहीबाट चाहिँ फेरि पानी निस्किने भयो क्या, मेन त पानी हो नि त।
पानीको लागि हो।
यो पानी पिउनु दिनुपर्छ, यो घर नक्सा
ए नमस्कार, बस्नुहोस् न।
बडो टेन्सन भएको छ।
सकेर जाउँ न।
म भरे जतिखेर पर्छ के गर्ने गर्ने
के नगर्ने, पानी खानु दिने, पानी खानु दिनु।
बस्नु त। बस्नु न, बस्नु न हजुर।
पानी खानु चाहिँ दिनुपर्छ है, पानी चाहिँ खानु पाउनुपर्छ।
दुनियाँ तनाव दिएर आज पानी खानु दिनु के बेकारमा गर्ने, म त हिँड्नु।
निवेदनको बेहोरा त्यो तपाईँ घर नम्बर लिनलाई त हो होइन?
हजुर, यसमा तपाईँ के चिन्तित हुनु पर्दैन क्या सर।
चिन्तित त किन हुँदैन म होइन?
त हामी सरहरू सबैलाई थाहा छ, समन्वय गर्छ सबै, मैले कुरा गर्दै आइसकेको छु। अनि त्यही भएर चाहिँ मैले उहाँलाई डराउनु पर्दैन।
तपाईँले कस्तो सान्त्वना दिनुभएको, ल ठिक छ, ठिक छ।
सबैजना त्यसो मिलेर आएको।
होइन, मिल्ने भन्दा
विगतमा नभएको समस्याहरू गाँठो पुगाउनु पऱ्यो। अब जस मेरो पनि धेरै समस्या हाम्रोमा पनि, त्यही भएर चाहिँ इन्डिभिजुअल यसको बारेमा मैले कुरा गरेँ हो।
सुन्नु न, एउटा कुरा म के भन्छु भने म आफै सुकुम्बासीको छोरो हो।
बुझिएको छु।
सुन, त्यसलाई सुन, अहिले कुरो न, मैले न्याय पाउँदा तपाईँले पनि पाउनुहुन्छ, तपाईँले न्याय पाउँदा मैले पनि पाउँछु होइन? त्यसले गर्दा यो ढुक्काउनुहोस्, आत्तिने उ गर्ने जरुरी छैन। यहाँ कसैको घर उठाइहाल्ने, कसैलाई के दिइहाल्ने। अब म मेरो जिम्मा होइन, जिम्मा त लिएँ नि त मैले।
होइन? यो कुरो क्लियर हो। मान्छेले के के भ्रम छर्दिएर नि अब उडाइहाल्छ अरे, अब म आफैले कसरी उडाउँछु भने क्या, अनि भ्रम छरिदिनु भएन कसैले पनि, होइन हजुर?
त्यो भन्नु त्यस्तो त हुँदैन, तर हुनु हुँदैन पनि। अब यहाँ हामीले पनि नि अब त्यहाँ साबिक तपाईँलाई थाहा छ, त्यो बाटो 10 पटक हिँड्नुहुन्छ हप्तामा, त्यो कलिना बस्तीमा होइन, हप्तामा धेरै पटक हिँड्नुहुन्छ।
हप्तामा होइन, 10 पटक धेरै पटक हिँड्छ तपाईँहरू पनि।
त्यहाँको मान्छेले पानी खान पाएको छैन, त्यो पानीको गाँठो चाहिँ पुगाइदिनु पऱ्यो क्या, घर
कोही मनी त्यो भन्नुहोस् न होइन, ए यो चाहिँ के हो,
यो पानीको लागि हो, यो फेरि आउनुपर्छ कि पर्दैन?
नम्बर पाएको छैन। अध्यक्ष यहीँ हुनुहुन्छ अहिले, होइन भने उहाँलाई पनि यहीँ बोलाउँछु बरु, कागजहरू यहाँ
के हो
पानीको लागि
आइसकेको छ।
यो त माथि उमा बोर्डमै दिनु न ल, माथि
यो माथिबाट फेरि यता आउनुपर्छ।
माथि बोर्डमा दिनु, उनीहरूले मिलाउँछ एक लिस्ट ल।
हुन्छ, हस्, धन्यवाद।
यो चाहिँ गरेर गर्नु न ल।
एक मिनट सर, यो मैले इन्सपेक्टर साहबले बोलाएको छु कि अध्यक्ष पत्र चाहिँ, त्यही भएर पत्र ल्याउनुहोस् भन्नुभयो। अध्यक्ष यहीँ हुनुहुन्छ, अध्यक्ष नगर प्रहरी र म भएर
लु नमस्कार है।
तपाईँ भित्र बस्नु त, हामी एकछिन।
हुन्छ होला हो।
नमस्कार।
त्यो
ए नमस्कार। ल
ल
वडा अध्यक्षज्यूलाई मैले कल गरेको थिएँ,
तपाईँलाई मैले फोन गरेँ उहाँ, ल अब त्यो पत्रको बारेमा उहाँले
भेटेको एकैछिन भित्र बस्दै हुन्छ।
हुन्छ, गरौँला गरौँला, त्यो सुन्नु न, म गरौँला कि।
पत्र ल्याउनु भयो भन्नुभयो कि पत्र के छ, अनि त्यो धेरै भयो, कार्तिक 3 गते तोक आदेश भएको
सुन्नु न, तपाईँ धेरै भन्नुहुन्छ, म आएको कति अरे 5 दिन भएको छैन।
अलिक बढी नै बोल्नुपर्ने भयो क्या, धेरै पटक फोन गरियो भएन क्या,
होइन सुन्नु न, तपाईँको त फोन उठाइरहेको छु नि त म, तपाईँ घरमा आइरहेको 2-3 चोटि हिजो अस्ति कति एक हप्ता।
होइन धेरै पटक आउनुपर्छ, फेरि पनि आउनुपर्छ नि
सुन्नु न, अब तपाईँले भन्नु म भर्खर 3-4 दिन 5 दिन कति हुँदैछ, अनि धेरै पटक हो भन्ने जवाब चाहिँ मैले त्यसप्रति माफ होइन माफ माग्न चाहन्छु।
होइन। उहाँसँग
किन भन्दा मैले गरेको त म जिम्मा लिन्छु नि त, मैले तोक लागेको दिनदेखि भगवान्ले भन्नु होला।
होइन, त्यही भएर तपाईँसँग आएको क्या,
अनि अब तपाईँले यहाँ तपाईँलाई धन्यवाद, तपाईँको मात्रै हामी गर्छौँ, कुरा भन्नु भएन, गर्छौँ, त्यति मान्नु न।
त्यही त कहिलेसम्म भनेर पनि त्यो एउटा यकिन गर्नु पर्यो,
अब यहाँ हेर्नुहोस्, सेड्युल, हामी सेड्युल हेर्छौँ, सेड्युल हेरेर सुन न, सेड्युल हेर्छौँ अनि क्रमशः गर्नु पऱ्यो नि त। त्यहाँ त अलिकति गरेर हुँदैन, त्यहाँ त हुन्छ त अलिकति गरेर
दिनभरिमा माल पुग्छ। हामी ट्र्याक्टरको योजना आफै बनाउँदैछौँ त, आफै ल्याउने हो कि बोक्ने आफै, टिफर मात्रै तपाईँहरूले के जेसी मात्रै दिने हो, त्यो रोलर दिने हो।
कहाँ पुग्छ उहाँ। तर यस्तो छ सर, त्यो एक दिनमा पुग्दैन, एक दिनमा सक्दैन क्या त्यो।
पानी पनि हामी आफै पुग्छ, एक दिन पानी पुग्छ, मालले पुग्छ।
नजिक
3-4 ट्र्याक्टर जम्मा गर्छौँ होइन, आफै बोक्छौँ, पानी आफै किन्छौँ, रोलर र जेसी मात्रै तपाईँहरूले दिनुपर्ने, रोलर एट लास्टमा होइन, अन्तिममा फाइनली है।
त्यो हाम्रो सेड्युल हेरेर उहाँलाई खबर गरौँ न, हाम्रो सेड्युल हेरेर।
लु सर, अब लु दायाँ बायाँ अब चाहिँ मैले फोन गरिनँ है, 4 महिना फोन गर्दै गरेको, धाउँदै गरेको कि उहाँलाई चाहिँ तपाईँ
4 महिना भयो, 4 महिना भयो। अब मैले गरेको हो त होइन नि त्यो।
होइन, तपाईँलाई होइन, त्यही भएर तपाईँले चाहिँ गरिदिनु पऱ्यो भन्नु पऱ्यो क्या।
अब तपाईँ आउनुभयो, अब चाहिँ काम चाँडो हुन्छ।
त्यसले हो 4 महिना रोकिएछ, त्यो कारण मलाई थाहा भएन।
हो त्यसैले
अब के के हुँदैछ हेर्दै जाने तपाईँको।
त्यही त
अब यहाँ हुने हिसाब हुनुहुन्छ, सेड्युल हेरेर त्यो काम गर्ने। 4 महिना दुःख पाउनुहुन्न के, 4 दिन दुःख दिन, 4 दिन पनि भएको छैन भन्नुहुन्छ ल।
तपाईँ हुनुभएपछि त कहाँ हामी 4 महिना पर्खिने त।
होइन, त्यही भएर तपाईँलाई एउटा चाहिँ कार्यवाहक मेयर सम्हाल्नु भएकोमा शुभकामना दिँदै प्लस अनि त्यसमा हामीलाई छिटो छरिटो र खानेपानी पनि उपलब्ध गराउनु पऱ्यो। अब त्यसमा तपाईँले बरु आफ्नो मातहतका कर्मचारीलाई पठाउनुहोस्, अब के के छन् प्रक्रिया पुरा गरेर चाहिँ दिनु पऱ्यो है पानी चाहिँ
त्यो गर्ने
नम्बर लिएछ
ल। अब त्यो कुरा गर्ने हो, म सबै मान्छेलाई एकैचोटि हामी लिएर बरु आउँछौँ है, खानेपानीको लागि गाँठो पुऱ्याइदिनु पऱ्यो।
पर्दैन, मान्छे आउनु पर्दैन, म त्यति आउँछु ल,
खानेपानी पनि तपाईँको खानेपानी अब अहिले तपाईँले नै सम्हाल्नु भएको छ। त्यो 3 वर्ष अगाडि नै त्यो दोस्रो लाइन तपाईँको एउटा लाइन पनि विस्तार भएको थिएन, अर्को लाइन एउटा लाइन मात्रै छ, त्यो पनि तपाईँसँग कुरा गरिहालेँ।
म आउँछु कि। सुन्नु न, यसो न जयजी सुन्नु न, तपाईँको कुरामा मान्छे होइन, म आउँछु होइन।
त्यो लागि योजना दिएको छ। हजुर हजुर, भेटघाट दिनदिनै हुँदैन, त्यही भएर कुरा राखिहालेँ।
उहाँले पनि फोन गर्दै हुनुहुन्थ्यो, उहाँले पनि भन्दै हुनुहुन्थ्यो। म भर्खर भर्खर यहाँ बिच जिम्मा चाहिँ भर्खर आउँदैछ होइन, बाँकीमा तपाईँहरूसँगै आउँछु, त्यहाँ बसेरै गरौँला। अब के
गते 15 भन्दा अगाडि सक्नु आचार संहिता लागु हुँदैन, त्यो काम हुँदैन कि आचार संहिता केही पनि रोक्दैन कि चाहिँ मर्नु पनि रोक्नु पऱ्यो त, मान्छे मर्नु रोक्नु पऱ्यो, जन्मिनु रोक्नु पऱ्यो, आचार संहिता त्यसो नै हुन्छ।
आज होइन, ए बाबा आचार संहिता होइन त्यो, यसो गरौँ न ल, राम्रो कुरो।
घटाएर त्यस्तो कुरा हुँदैन।
मैले यसो गरौँ, अहिलेलाई त्यो हाम्रो एउटा छलफल थियो नि सर, ल
बुझेँ कि तपाईँको अलिक है, तपाईँलाई मैले फोन गरिनँ, तपाईँलाई मैले भेटिनँ पनि ल। अति नै अलिक बढी भयो कि पैसा 2 महिना अगाडि पैसा जम्मा गरेको अलिअलि होइन, त्यो जेसिबी के अरे पानीको लागि भनेर त्यो पैसा फिर्ता ले कि फिर्ता दिए कि जल काम गर भन्छ, गाह्रो छ क्या तपाईँको, तपाईँलाई थाहा छ त्यो भएर ल
काम हुन्छ, काम हुन्छ ल, ल ल होइन हौ, तपाईँहरूको त्यो बाटोमा पैसा लगाइदिएको छु मैले,
त्यो बेस फुल बेसको लागि सब बेस चाहिँ हामीले होइन पैसा लगाइदियो,
पैसा लगाइदिएको छ नि, अनि पैसा तपाईँलाई झन् सोधी सोधी लगाइदिएको होइन भन्नु त,
पिचमा पनि फेरि लगाइहाल्नु परेछ
त्यो त हो।
पिच पनि छिटो लगाइदिनु पर्यो हामीलाई।
सब बेस फुल बेस, ल फुल बेस गर्नु गर्नु पऱ्यो नि, फुल बेस, त्यो फुल बेसको लागि, त्यो फुल बेस हो, सब बेस चाहिँ हामीले गर्ने, सब बेस योमा गर्ने होइन।
होइन सर, पैसा पनि लगाइदिएको छ त होइन हजुर।
पैसा लगाइदिएको तर सदुपयोग गर्न ढिलो भइरहेको छ।
ल ल ल ल है,
सब बेस यसले गर्ने, फुल बेसको लागि पैसा छ, गर्छौँ। पिच पनि चुनाव गर्ने कि कालो पत्थर चुनाव गर्ने है।
पैसै लगाइदिएको नि त। ल ल ल ल एकछिन म भित्र छिर्छु न ल। ए खेम्जी उहाँहरूलाई चिया खुवाएर पठाउनु न ल।
स्वागत छ दाजु हजुरलाई।
नमस्ते।
त्यसै गरिकन कार्यवाहक मेयर आइन्द्र विक्रम बेगाज्यूसँग भेटघाट भयो होइन, अनि कुराकानी भयो होइन, विशेष के थियो होला जानकारी दिनुहोस् न।
त्यही अब धान 15 को गणतन्त्र मार्गमा सब बेसको लागि मेयर साहबले तोक आदेश गर्नुभएको चाहिँ कार्तिक महिनाको 3 गते है, अहिलेसम्म नभएको। अनि यहाँनिर अब कहाँनिर अब त्यो रोकियो भन्ने कुरा आफूलाई पनि अलिक यकिन नभएको। अस्ति 27 गते एकपटक गाडी पठाउनु भयो, टिफरले लोड गर्न नसक्ने भयो, ब्याक हुँदैन भनेर भने, ब्याक नहुने टिफर पनि होलान् सायद यहाँनिर, अब मलाई थाहा भएन। त्यो कारणले गर्दा फेरि पनि भेटेर चाहिँ कार्यवाहक मेयर सम्हाल्नु भएको, फेरि अलिकति आफ्नै वडावासी पनि भएको हुनाले भेटेर त्यो सहज ढङ्गले काम अगाडि बढाउँ भन्ने ढङ्गले भेट्न आएको।
त्यसै गरिकन कार्यवाहक मेयर आइन्द्र विक्रम बेगाज्यूले चाहिँ अब के भन्नुभयो त तपाईँलाई?
होइन, अब छिटै हुन्छ भन्नुभएको छ। अब 15 नकटाउँ मैले भनेको छु, सायद कटाउनुहुन्न होला। अब मेरो बानी मलाई राम्रै थाहा छ, उहाँको बानी मलाई थाहा छ, त्यो कारणले गर्दा सायद छिटै हुन्छ भन्ने।
एकछिन त भित्र झन्डै चर्का चर्की टाइपको जस्तो भयो नि।
त्यो हिजो पनि भएको, अस्ति पनि भएको, भोलि पनि हुन्छ, पर्सि पनि हुन्छ, तर त्यो चर्को हुने फेरि सहज के अरे सहजता हो क्या, त्यसले चाहिँ एउटा निकास दिन्छ क्या। हजुर भनेर हजुर भनेर मात्रै हुँदैन काम क्या, भइहाल्छ, त्यो हुन्छ, हुन्छ नि, किन हुँदैन?
चर्का चर्की हुन्छ, अझै हुन्छ।
किन भन्दाखेरि त्यो नभई कामै हुँदैन त। चर्का चर्की भनेको मतलब फेरि काम गर्नको लागि हामी व्यक्तिगत इगोमा होइन कि उहाँलाई म सम्मान गर्छु, सेल्युट गर्छु। मेरो वडावासी कार्यवाहक मेयर हुनुहुन्छ होइन, हाम्रो वडावासी, त्यो कारणले गर्दाखेरि एक अत्यन्तै अत्यन्तै मिजासिला, काम भ्याइ नभए पनि म भ्याइहाल्छु भन्ने होइन, भ्याइ नभए पनि हिँडेर पुग्ने हुनुहुन्छ। त्यो कारणले गर्दाखेरि हामी अलिक बढी आशावादी छौँ, गर्नुहुन्छ, उहाँले गरिदिनुहुन्छ भनेर।
यस मेयर साहबले पनि काम गरिदिन्छु भन्नुभयो नि?
एकदमै गरिदिन्छु भन्नुभएको छ।
खुसीको कुरा।
म फोन गर्दिनँ, भेट्दिनँ भनेको छु, त्यति बेला गरिदिनुहुन्छ होला सायद।
हस् त, धन्यवाद हजुर।
आज शुक्रबार होइन, तपाईँको सोमबारसम्म मैले लास्ट एकदमै के म हामीलाई
काम हुन्छ, धेरै भेट्न पनि हुँदैन।
उहाँ काम उहाँकै हो नि त।
होइन, सबै हुन्छ, म हजुरको लागि पनि भेट्नु हस्, हुन्छ।
काम उहाँकै हो क्या। अलिक बढी हो नि त यो त। 4 महिना भयो है फेरि।
होइन, थुप्रै छ यस्तो उयोहरू।
हो, छ कि छ चाहिँ, तर हामी चाहिँ अलिक पीडित भयो क्या।
हुन्छ हजुर, हस्।
ल, हुन्छ। अब देश विदेशमा हुनुहुने दाजुभाइहरूलाई हामी यहाँ दुःख गरेका छौँ। सम्भवतः नेपालमै आएर दुःख गरौँ, काम गरौँ, नेपाललाई नै अगाडि बढाउँ। विदेशमा दुई चार पैसा कमाएर मात्रै देश बन्दैन, आफ्नो व्यक्तिगत भविष्य त बन्ला, देशको भविष्य बन्दैन। त्यो भएको हुनाले देशमै आएर सबैले कर्म गरौँ भन्ने आग्रह गर्न चाहन्छु। पनि अब उहाँ अलि निकै हल्का मान्छे, त्यस कारणले गर्दाखेरि फेरि अहिले पनि पहिलेदेखि नजिक भलाकुसारी पनि गरेको हुनाले गर्दाखेरि गरिदिन्छ भन्नुभएको छ। 15 गते नकाट्नुहोस् भनेर मैले भनेको छु, फोन गर्दिनँ, भेट्दिनँ भनेको छु। त्यो नहुन्जेल म भेट्दिनँ पनि, भेट्दिनँ भनेको छु। यति भएपछि गरिदिनुहुन्छ भनेर मैले आशा गरेको छु, गर्नुहुन्छ उहाँले।